लगातार दोस्रो हार, भनौँ न एउटा टुर्नामेन्टमा एउटा मोमेन्टम आएको थिएन, त्यसपछि महत्त्वपूर्ण दुई खेल चाहिँ गुमाएको छौँ। अब टिमको मोराल थाहा छ, कहाँ चाहिँ रङ भयो जस्तो लाग्छ? विशेष गरी
स्पेसली अब हेर्नुहुन्छ भने हाम्रो लास्ट 1.5 इयरमा हाम्रो स्ट्रेन्थ चाहिँ ब्याटिङ थियो होइन। अनि यो टुर्नामेन्टमा भनौँ लिग गेम्समा पनि त्यति स्ट्रङ देखिएन स्पेसली इन ब्याटिङ होइन। सो I think त्यो एरिया जहाँ हामी नेपाल बाहिर पनि आएर त्यो स्ट्रेन्थ हुनुपर्छ हाम्रो जस्तो लाग्छ होइन। सो त्यही एउटा एरिया जहाँ छ हामी बेटर गर्न सक्छौँ जस्तो लाग्छ मलाई। लिग गेम्समा पनि हामीले राम्रै गऱ्यौँ र स्पेसली लास्ट 2 गेम्समा एकदमै डिसपोइन्ट गरेछौँ होइन। स्पेसली हामी सबैजना डिसपोइन्टेड छौँ, बट स्टिल हामीलाई थाहा छ नि स्पोर्ट्समा यो हुनसक्छ भनेर। So yeah will bounce back यहाँदेखि।
विशेष गरी ओपनिङमा भनौँ न कुशलको नचल्नु चाहिँ त्यसले चाहिँ टिमलाई सबैलाई प्रेसर पारिरहेको हो।
स्पेसली एकजनालाई मात्र दोष अब दिन मिल्दैन specially, but still opening stand राम्रो भयो भने पुरै टिमको मोमेन्टम त्यही हिसाबले चल्छ होइन। स्टिल एकजनालाई दोष नदिएर बट स्टिल अरूले पनि स्टेप अप गर्न सक्थ्यौँ होइन। Specially as a batting unit मैले भन्छु होइन, दिप्पी दाई बाहेक I think कसैले स्टेप अप गरेन होइन यो सिरिजभरि नै। सो त्यही एरिया हो, त्यही एउटा एरिया जहाँ कन्सर्न छ अलिकति।
हाम्रो नजर चाहिँ भनौँ न वर्ल्ड कपको तयारी पनि भइरहेको छैन। अब वर्ल्ड कपको लागि लगभग हाम्रो अहिले खेलिरहेको प्लेइङ इलेभेन स्ट्रङ जस्तो हामीले बाहिरबाट देख्छौँ, बेन्चमा पनि त्यो विकल्पहरू छ, त्यो विकल्पहरूलाई चाहिँ हामीले भनौँ न अझै वर्ल्ड कप आउनु अघि चाहिँ त्यति प्रयोग नगरेको जस्तो ओपनिङमा विशेष गरी त्यो विकल्प छ भनिरहेको छ, कसरी हेरेछौ त्यसलाई चाहिँ?
हजुर, स्पेसली अब हजुर हेर्नुहुन्छ भने एसिया कप एकदम इम्पोर्टेन्ट थियो हाम्रो लागि होइन। अनि यो सिरिजमा चाहिँ हामी अरू सबै सिरिजहरूमा एक्सपेरिमेन्ट गरिरहेछौँ होइन। स्पेसली हङकङ गएको थियौँ, त्यति बेला पनि एक्सपेरिमेन्ट गरेको थियौँ। अरू नेपालमा जति पनि सिरिज हुन्छ त्यहाँ चाहिँ एक्सपेरिमेन्ट गर्छौँ। यो सिरिजमा चाहिँ अलिकति इम्पोर्टेन्ट थाहा थियो हामीलाई, इम्पोर्टेन्स थाहा थियो यो सिरिजको, सो त्यसले गर्दा चाहिँ गरेनौँ होइन। बट स्टिल आउने सिरिजहरू छँदैछ, वेस्ट इन्डिज एसँग छ होइन, त्यहाँ चाहिँ हेर्न सकिन्छ होइन, सबै प्लेयर्सहरूलाई अपर्च्युनिटीहरू दिन्छ वर्ल्ड कपभन्दा अगाडि।
जस्तो हाम्रो लास्ट इयरमा जुन एउटा भनौँ न यही कोरले चाहिँ एउटा रिजल्ट ल्याएको थियो होइन, त्यो कोरमाथि विश्वास पनि हो कि आउट अफ फर्म भए पनि एउटा क्लास छ भन्ने त्यो चाहिँ हो हाम्रो डिसिजन मेकिङ पछाडिको।
हजुर, एब्सोल्युटली। अब किनभने एज ए टिम चाहिँ सबैलाई ब्याक गर्न एकदम जरुरी छ होइन। जित्दाखेरि मात्र सब ब्याक गर्ने अनि हार्दाखेरि सबैलाई भनौँ न बाहिर राखिदिने टिमभन्दा बाहिर। सो त्यो चाहिँ त्यो बिलिभ देखिँदैन होइन। As a team, as a coach, as a captain पनि त्यो बनाएर राख्नु एकदम जरुरी छ जस्तो लाग्छ होइन टिममा। सो त्यसले गर्दा पनि हो र अभियसली जहिले पनि हामी अपर्च्युनिटी पाइरहेछौँ होइन, त्यसमा चाहिँ सबैलाई अपर्च्युनिटी दिइरहेछौँ।
वेस्ट इन्डिज ए भनौँ न नेपालीबाट पनि अस्ति धेरैजना खेलाडीहरूले चाहिँ राम्रो प्रदर्शन गर्नुभएको छैन। अब यही हाम्रो 15जना अहिले जति जान्छौँ त्यही हुन्छ कि थप्छौँ कि के हुन्छ वेस्ट इन्डिज सिरिजको लागि चाहिँ?
होइन, सब जो पनि अब नेपालमा आयरल्यान्ड एसँग राम्रो गर्नुभएको थियो उहाँहरूलाई पनि चान्स दिन्छ होइन। सो त्यही हिसाबले प्रिपरेसन वर्ल्ड कप अगाडि सबैले चान्स पाओस्, त्यही माइन्डसेट छ र त्यही हो, सबैले अपर्च्युनिटी पाउँछन्।
वर्ल्ड कप अगाडि भनौँ लास्ट अफिसियल T20 आएको थियो हामी वर्ल्ड कप जानु अघि चाहिँ होइन, कतिको कन्सर्निङ छ यो भनौँ न यो जुन टिमको अब लगातार दुई हारको मोरल भयो त्यसले चाहिँ टिमलाई असर गर्छ कि गर्दैन त?
हजुर, I think नगर्नुपर्ने हो स्पेसली होइन, किनभने पास्टमा जे पनि भएको छ त्यसले चाहिँ फ्युचर डिसाइड गर्दैन जस्तो लाग्छ मलाई होइन। स्पेसली प्रेजेन्टमा बस्नु एकदम इम्पोर्टेन्ट छ र यहाँदेखि अब क्यारेक्टरहरू चेक हुन्छ नि, स्पेसली यहाँदेखि कसरी मुभ अन हुन्छ, कसरी यहाँदेखि बिल्ड गर्ने टिमलाई होइन। So last one and half इयरमा सक्सेस मात्र हामीले देखेको थियौँ होइन। सो एक्सपेक्टेसन पनि एकदम हाई छ। सो त्यसलाई मिट गर्नलाई पनि भनौँ न यो हार एकदमै भनौँ न यहाँदेखि मोटिभेसन हामी सबै लिएको छौँ।
पोजिटिभ साइन्स पनि थियो कि भनौँ न आज सोमपालको बलिङ स्पेसली होइन, भनौँ बलिङमा चाहिँ लास्ट दुईवटै गेममा हामीले त्यो कम स्कोरमा नै गेम बनाएन, कतिको जरुरी थियो त्यो बलिङ चाहिँ ब्याक अन फर्म आउनु चाहिँ?
हजुर हजुर, एब्सोल्युटली। किनभने हेर्नुहुन्छ भने कन्डिसन हेर्नुहुन्छ भने यहाँ बलरलाई अलिकति फेभर अलिकति थियो, किनभने बाउन्स अलिकति अनइभन थियो होइन लास्ट कपाल अफ गेम्समा। सो त्यसले गर्दाखेरि बलर एडभान्टेज पाए। सो मलाई के लाग्छ कि यो सिचुएसनहरूमा ब्याट्सम्यानले स्टेप अप गर्न एकदम जरुरी छ, किनभने पार स्कोर भए पनि अनि त्यसपछि बलर फाइट गर्न मिल्छ होइन। सो त्यही हो, त्यो एरियाजहरू जहाँ हामी अलिकति कन्सर्न छ त्यसलाई चाहिँ अब नेपालमा गएपछि हेर्ने हो र त्यही हिसाबले अगाडि बढ्ने हो।
फ्यान्सको कुरा गर्नु त अलिकति भनौँ न असन्तुष्टि भन्दा पनि अलिकति निराश नै हुनुहुन्छ धेरै होइन, भनौँ न समर्थन त अब जितका समर्थन थियो, हार्दाखेरि चाहिँ अब भनौँ न टिमको मोरल टिमको तर्फबाट चाहिँ के भयो मेसेज छ?
हजुर हजुर, अनि एब्सोल्युटली अब के भन्न चाहन्छु भने जित्दाखेरि अब सबैजना खुसी हुनुहुन्थ्यो होइन, डिसपोइन्टेड हजुरहरू मात्र नभएर प्लेयरहरू सबैजना एकदमै डिसपोइन्टेड थियो होइन। स्पेसली हिजोले गर्दा सबैजना एकदमै डिसपोइन्टेड थिए र आज त्यहाँदेखि टर्न अराउन्ड गरेर फाइट गर्न I think सबैजनालाई क्रेडिट जान्छ होइन। सबैले त्यो मोटिभेसन लिएर आए। सो त्यही हो, यो सिचुएसनमा हामीलाई सपोर्ट गरिदिनु होला होइन, किनभने हार्दाखेरि सबै कुरा नराम्रो लाग्छ होइन, बट स्टिल हामीले सबै कुरा प्लान गरिरहेछौँ, सबै कुरा त्यही हो हाम्रो फेभरमा आइरहेको छैन। स्पेसली यो टुर्नामेन्टमा केही पनि सोचे जस्तो भएन हामीले जे सोचेको थियौँ होइन, बट स्टिल त्यो बिलिभ राख्नु, हामीले हजुरलाई एकदम प्राउड गरिन्छ वर्ल्ड कपमा, आउने वर्ल्ड कपमा।